भीमफेदी गाउँपालिकाको आसपासमा रहेको यस गाउँमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँका मानिसहरू विभिन्न कार्यहरू गरेर आफ्नो गुजारा चलाउने गर्दछन्। यहाँका व्यक्तिहरू विभिन्न व्यक्ति विभिन्न पेसामा संलग्न रहेका छन्। यहाँ विभिन्न किसिमका मानिसहरू पनि बसोबास गर्ने गर्दछन्। कोही धर्म कर्म गर्ने ती सज्जन बसोबास गर्छन् भने
मनमा हे कृष्ण नजाऊ वृन्दा।
कोही यस्ता दोर्जे जस्ता दिनदिनै रक्सी खाएर हल्लिने हिँड्ने जडियाहरू पनि यही गाउँमा बसोबास गर्ने गर्दछन्। आउनुहोस् हेरौँ हाम्रै गाउँघरको कहानी।
अस्ति त्यो मोटी केटी थियो नि यार, क्या मलाई हेरेर लाइन दिइरहेको थियो, मलाई वास्तै लागेन यार।
साँच्ची त्यो केटी त उसलाई हुन्थ्यो त्यहाँ।
हुन त हुन्थ्यो नि यार, के गर्नु त। अस्तिदेखि एउटा बल एउटा केटी बिहे गरिदियो भने मान्ने होइन।
केटी कुरा आएर बसिरहेको ऊ माथि शिखा घाँस काट्न जान आइसक्यो। जाउ दोर्जेलाई मिलाइदियो।
जाउँ यार। ओ शिखा, तिमी त मलाई कस्तो राम्रो लाग्छ नि यार, के तिमी मसँग बिहे गर्छौ?
हो नि, मसँग गर्छस् त बिहे?
गर्ने हो र? कहिले गर्ने भन नि त छिटो।
सुन दोर्जे, त पहिला तेरो बासँग कुरा गर, धेरै गरगहना बना अनि पैसा जम्मा गर, अनि त म तसँग बिहे गरिहाल्छु नि।
हो र? यस, मेरो पनि बिहे हुनु आजै गएर बस्नु कुरा गर्छु।
हो, जा, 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 जा।
आन्टी, ए आन्टी, कोही पनि हुनुहुन्न क्या हो घरमा?
ए मालाकी नानी पो आउनु भएछ। अब बस्नलाई ल्याउनु पर्यो कुर्सी, बसौँ नानी।
हुन्छ।
लु बसौँ, कुराकानी गरौँ, बसौँ। अब के गर्नु त्यस्तै हो। नानी कति कामले पो आएको?
ए म त तपाईँलाई नै भेट्न भनेर आएको आन्टी। अनि शिखा खोइ त?
खै घाँस काटेर आएको थियो अहिले कता पो गई, धारामा गई क्यारे हात गोडा धुनलाई।
तपाईँलाई एउटा कुरा भनौँ भनेर आएको आन्टी।
भन नि त नानी, के हो?
तपाईँको छोरी त आन्टी माथि चौतारीमा बसेर को को केटासँग बिहेको कुरा गर्दै मस्केर बसिरहेको थिएँ।
हो र नानी, जिस्केका होला नि।
कहाँ जिस्किनु नि आन्टी, सुन पैसाको कुरा गरेर त यही कानले सुनेको, हुर्के बढेको छोरी विचार गर्नु है, त्यसको चाला निको लागेन नि मलाई।
हो र नानी, त्यो भरे त आउली नि, त्यसलाई ठिक पार्छु।
हेत्तेरिका आन्टी, हुर्के बढेको छोरीलाई कहाँ यसरी गाली गरेर हुन्छ त, बरु बेलैमा सुटुक्क बिहे गरेर पठाइदिनु न।
बिहे त गर्नुहुन्छ नि नानी, अब केटा भने यस्ता पाइँदैनन्, कहाँ खोज्ने?
ए आन्टी, केटा त कति कति नि, माथिको लाने बाजेको छोरो पनि भर्खर लाहुरबाट आएको हो क्यारे, तपाईँ भन्नुहुन्छ भने कुरा चलाइदिउँ।
उमेर त अलिक बढी छ भन्छन् त्यसको नानी।
ए आन्टी, कहाँ उमेर हेरिरहनु भएको, 10 वर्ष लाहुर बसेर आएको, पैसा त कति कति सुक्खा पाउँछ शिखाले।
हो र नानी, त्यसो भए कुरा चलाउ न त।
ए भइहाल्छ नि आन्टी, म कुरा चलाइदिन्छु। त्यहाँ त्यो लाउरे दाई पनि मेरो आफ्नै दाई पर्छ।
हो र नानी, त्यसो भए चलाउ न त कुरा।
होइन, के कुरा हो यस्तो?
ए केही पनि होइन, दुःख सुखको कुराहरू। ल आन्टी म गएँ है।
ल नानी ल।
मम्मी खाना पाक्यो?
ए शिखा, त बुझ्ने भइस्, तेरो बिहा गर्न पर्यो के?
ह्या मम्मी पनि अहिले के को बिहेको कुरा गरे, पढ्ने बेलामा गरिदिउँ म।
चुप नकली, तेरो बिहा गर्न परेन, उमेर पुगेन। अब तैँले के अरे पढेर के बखार्छस् नि?
ह्या म अहिले बिहे गर्दिनँ के, पहिला पढ्छु अनि केही गर्छु अनि मात्र बिहे गर्छु।
चुप लाग, तँलाई अर्का घर जाने जात दैलो कसरी गर्न के अरे परिहाल्छ। लाउरे आएको छ, त्यो लाउरेले टिकोटालो गरेर पठाइदिन्छु।
नाइ जान्दैन।
के खालको केटी होला यो?
लहरेमा त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको।
हेलो सोल्टिनी बहिनीहरू, यहाँ पानी खानु पाइन्छ?
किन नपाइनु, पाइहाल्छु नि, लिनुहोस् पानी।
ल त धन्यवाद, पानी पनि खाऊ, यसो विदेशबाट आएको होइन। सोल्टिनीहरू यसरी किन दुःख गरेको, यसो विदेशमा धेरै पैसा कमाउँदै जाउँ जाने भए। आउरीको जात गर्दैन घात, खान्छु दुई थाला भात। ल नानीहरू जाने हो विदेशतिर, अब बिहे हुन लागेछ मेरो, अब जानु पर्यो। नमस्कार आमा, तपाईँको छोरी साह्रै राम्रो रहेछ, म माग्न आएको थियो।
तपाईँ राम्रो हुनुहुँदो रहेछ मान्छे, म मेरो छोरी दिन्छु, राम्रो सुक्खाले पाल्नु।
हस् हस्, म पनि लगन जुराउँछु नि त।
हेर्दा हेर्दै आफू पनि बुढो भइसकेँ। त्यो एउटा दोर्जे थियो, कहाँ गयो? घरको काम कति थियो, केही काम गर्दैन। कहाँ गयो होला त्यो? यसबेलासम्म कहाँ मऱ्यो होला?
ए बा, खाना खानु भयो?
बल्ल आइपुग्यो। यसबेला के खाना खानु नि? कहाँ घरको काम केही गर्ने होइन, खानलाई त काम गर्नुपर्छ।
ए बा, तपाईँले भनेको कुरा सबै मान्छु, तर मैले भने एउटा कुरा मानिदिनु पर्यो।
के काम गरिदिनु पर्यो फेरि मैले?
बिहे गर्नु पर्यो क्या बा?
गर्छस् बे? घरमा काम केही गर्ने होइन, आफूलाई एउटा ज्यान पाल्नलाई त सकेको छैन, बुहारी बिहे गरेर के गरी पाल्छस्?
ए बा, तर दम्की चरको त्यो घडी बेचिदिउँ न, बिहे खर्च नि हुन्छ, सुन पनि किनौला।
बेच्छ घडेरी, घडेरी बेचेर के खान्छस्? आफूले खाइ नखाइ गरेर दुःख गरेर कमाएको सम्पत्ति बेच्न दिन्छु त आफै दुःख गरेर बे गर्न।
बे चाहिँ गर्नै पऱ्यो के बाउ।
गर्छस् बे, जागिर खाएर पहिला आफ्नो खुट्टामा आफै उभिन सक्ने भन, अनि गर्लास् बे।
म चाहिँ गएँ बाउ पैसा कमाउन। ए साथी पहिला बिहे त गर्दै हुने नि बा।
गर्छस् बे, जा पैसा कमाएर लिएर पहिला।
हस्।
बिहेको कुरा गरेको थिएँ तिमीले, पहिले के ल्याउनु पाएन विदेशबाट। ल यो चस्मा ल्याएको थिएँ राख।
ए भइहाल्छ नि, यो पनि राम्रै छ।
तिमीहरू चाहिँ यहाँ बिहेको कुरा गरेर बस, भस्तिका भागिसक्यो अर्कोसँग।
बिहे नहुने भयो।
ए छोडिदिनु दाइ, केटी त कति पाइन्छ पाइन्छ।
तपाईँको बुढी नति गयो, मेरो पनि बुढी गयो, के गर्ने होला?
छोड्दे भाइ, यस्तो छोड्दे यार, यस्तो जिन्दगी नर भाइ नर, सबैको बुढी पहिला जाँदा रहेछन्, के गर्नु भाइ?
ओहो मेरो जिन्दगी पनि कस्तो घाँसै काटेर बित्ने भयो। ओहो तिमीहरू दुईजना चाहिँ कता जान थालेको नि?
म तिम्रो घर जान्न।
ए ल ल गर, बस्दै गर न, म अलिकति घाँस काटेर लिएर आउँछु।
तिम्रो जिन्दगी चाहिँ घाँसै काटेर जानुभयो।
मैले लाउरेसँग बिहे गर भने मानेनौ त।
के गर्नु, यस्तै त हो नि दुःख सुखको जिन्दगी।
अनि तिम्रो सासू त कडा छ भने न तिमीलाई दुःख दिँदैन?
सासू त सबैको उस्तै त हो नि, अब सासू रिसाउँदा आफू चुप लाएर बस्नुपर्छ, त्यस्तै त हो नि। ल ल तिमीहरू घरमा गएर बस्दै गर, म अलिकति घाँस काटेर लिएर आउँछु।
ओहो काकी के गर्दै हुनुहुन्छ?
बसिरह तापेर बस न।
अनि नयाँ नयाँ बुहारी आएको छ, कति काम गर्छ त?
तिमीहरूकै साथी हो क्यारे, ठिकै छ, आफूले सौदो गरिहाल्छिन्।
ए अनि बानी कस्तो छ?
तिमीहरूकै साथी हो क्यारे, तिमीहरूलाई थाहा नि।
बानी त उस्तै हो काकी, अघि नै हामीले बाटोमा भेटेर आएको।
के भन्ने नाति त?
अब भन भने के भन्नु काकी, तपाईँको कुरा काटिरहेको थिएँ।
के भन्ने त्यस्तो?
के भन्नु नि, मेरो सासू छुच्ची छे, मेरो काम नलाग्ने छे, काम गरे नि कहिले जस गर्दैन भनेर भनिरहेको थिएँ।
खोइ त्यसो त भन्न नपर्ने, हाम्रो त राम्रै छ घरमा त, के थाहा?
कहाँ नभन्नु नि काकी, अघि भर्खर त मेरो सासू यस्तो छ, छुच्ची छे, जे गरे पनि जस दिँदैन भनेर गाली गरिरहेको थिएँ।
यस्तो भन्यो त्यसले?
अँ भने नि।
त्यसलाई म भरे घर आएपछि कुरा गर्छु नि, घाँस त लिएर आस् न।
बेलैमा तलाएर राख्नु है बुहारीलाई, फेरि हेप्ली तपाईँलाई।
हेप्दिनँ, गाला चड्काइन्छ हेप्लाई भने त।
ल हामी त गया है काकी, फेरि हामीले राम्रो भने तपाईँलाई फेरि नराम्रो सोच्नु होला।
ल सबिता ल जाऊ। ल ल जाऊ।
ल तिमीहरू किन यति चाँडै फर्केको? म त भर्खर घाँस काटेर लिएर आउँदै थिएँ त नि।
तिम्रो सासूको कुरा सुन्न नसकेर आएको म त।
हो र, के भनेर मेरो सासूले त्यस्तो?
के भन्नु नभन्नु भनिरहेछ नि, कुलङ घाने अलक्षिणी सबै भनिरहेछ।
त्यस्तो त भन्नु नपर्ने, अब होस् जे भने नि भन्नुहोस्, सासूको जात यस्तै हो।
आफै गएर सुन न, आफ्नो अधिकार त आफूले पाउनु पर्यो नि, बरु जुझ्नै परे पनि जुझ्ने, आफ्नो अधिकार त पाउनु पर्यो नि।
हो र, जुझ्नै पर्ने हो।
यतिखेरसम्म आएको छैन, के गर्नु? यतिखेरसम्म आएको छैन। ऊ भर्खर सवारी भयो महारानीको, गाउँभरि मेरो कुरा काटेर फुर्सद भएन होला महारानी, के गर्नु?
होला, तपाईँले चाहिँ बरु मेरो कुरा सबितासँग काट्नु भएछ नि।
मेरो कुरा काट्छ तेरो।
तपाईँले चाहिँ मेरो कुरा
झगडा गरेको बिहे गरेको दुई दिन भएन सासूमा जुध्नु
तिम्रो आमाले।
दुईजना बस्नु यहाँ, म कुरा मिलाउँछु। होइन कुरा चाहिँ के हो मम्मी, किन यसो झगडा गर्नु भयो?
गाउँभरि गएर यसले मेरो कुरा काटिछे, तिम्रो आमा यस्तो उस्तो, मेरो सासू यस्तो भनिछे यसले गाउँभरि गएर।
होइन मैले तिम्रो आमालाई चाहिँ सबितासँग गएर बुहारी यस्ती यस्ती केही काम गर्दिन भनेर कुरा काटेर बसिरहेको
मैले भनेकै छैन, मैले भनेकै छैन, यसले बढी कुरा गरे कि।
तपाईँहरूले यस्तो कुरा कसले भनेको थियो?
त्यही सबिताले भनेको।
हेर्नु आमा, गाउँलेहरू भनेको अरूको दुःखमा आफू सुख लिने हो। तपाईँहरू सासुबारी आफै मिलेर बस्नु पर्यो नि।
हुन त हो, कुरा काट्दै हिँडेछन् नि त मेरो।
काट्छु मैले।
हेर्नु त्यो सबिता भनेको अरू अर्को एउटा कुरा अरूलाई लगाएर जुदाउने मात्र हो। तपाईँहरू सासु र सासुबारी आफै मिलेर बस्न सक्नु पर्यो नि।
सबिता त्यस्तो हो र?
हो नि त, अस्ति नै त्यही सबिताले कतिजनाको रुवाई बजाई जुदाई गरिसक्यो।
अब हामी सासुबारी मिलेर बस्छौँ, गाउँमा झगडा नि गर्दैनौँ, कसैको कुरा नि काट्दैनौँ।
हो, सधैँभरि त्यसरी मिलेर बस्नु पर्यो नि त।
हामी सासु बुहारी त मिलेर बस्छौँ, तपाईँहरू पनि मिलेर बस्नु है त अबदेखि।
बल्ल यो सासुबारीको कुरा मिलेछ, बल्ल पनि यिनीहरूको आँखा खुले जस्तो छ।